ढिलो गर्ने गर्ने 9 बजीसम्म बस्यो भनेपछि अब अरू कोही पनि हुँदैनन् जनाउने मान्छेहरू, मारेर फाल्दा पनि जनाउने मान्छेहरू हुँदैनन् भन्ने त्यस्तो छ।
तपाईँहरूको अपेक्षा के हो अब? जस्तो यो दलित भने के रहेछ? दलित साँच्चीकै अरू मान्छेभन्दा फरक हो त?
दलितलाई त तपाईँको त्यो जातिको विवादमा यो ठुलो जातिहरूले त यो मान्छे होन् भन्नेको हिसाबको पनि त्यो पशु सरहको पनि तपाईँको नमान्ने जस्तो व्यवहार भइरहेछ।
जस्तो हरिगोपाल सिंहको नाम लिनुभयो, हरिगोपाल भन्ने मान्छे को हो आखिर?
हजुर, हरिगोपाल भन्ने त्यहाँको अब ठकुरी जातिमा अलिकति त्यस्तो पसलले साउजी ठुल्ठालो मान्छे, त्यही भएका कारणले अब दलित जाति भनेर हेर्ने त्यस्तो भएका कारणले अनि तिमीहरू दलित जातिका मान्छेहरू तिमीहरूलाई साँझ बिहान खाना पनि पुग्न पनि धौधौ हुन्छ।
तपाईँको गाउँमा
अनि हामी एमालेका अब पार्टीका हाम्रा कार्यकर्ता नेताहरू हामीहरू केही उधार पुधार पनि तिमीहरूलाई चलाउँला नि, तिमीहरू यता पार्टीतिर आऊ हाम्रो पार्टीतिर भनिसकेपछि नै किन बरु भिख मागेर खाउँला नि त, विचार बदल्ने त कुरो हुन्नन् भन्ने त्यस्तो कारणले गर्दा पनि उनीहरूले त्यो कारणले पनि रिस माने जस्तो त्यो अलिकति ठुला कुरा गर्यो यसले भनेर रिस माने जस्तो त्यस्तो पनि भइरहेछ।
भन्न
हामी त तपाईँको यो कानुन बमोजिम त्यस्ता अपराधीहरूलाई त त्यो जेल नेल भन्दा पनि तपाईँको उनीहरूको भोलि पुरमपुर्खासहित पनि यस्तो गर्ने होइन भन्ने दिमागबाट बाहिर जाने त्यस्तो खालको सजाय सहित उनीहरूले पाउनुपर्ने भन्ने लाग्छ मलाई। बियरको बोतल लिएर ढोकले हानेर तपाईँको कुटपिट गरेका हुन्। पछि महिलाहरू उनको श्रीमतीहरू आएर पनि अनि डुमहरू दाँत भाँचिएर पनि मानेनन्। अनि त्यसपछि तपाईँको बियरका बोतलले हानेर पनि मानेनन्, यिनीहरूलाई कब्जा गर्न सकिएन भन्ने त्यस्ता वचनहरू उनीहरूले बोलिरहेको थिए।
यो जाजरकोटमा खाद्यान्न लिन पसल गएका 21 वर्षीय युवामाथि पसले साहुले नै निर्घात कुटपिट गरेका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 4 गोटगाउँका 21 वर्षीय प्रेम नेपालीमाथि पसलका साहु हरिगोपाल सिंहले निर्घात कुटपिट गरेका हुन्। पसले साहु हरिगोपालले नेपालीलाई बियरका बोतल, दाउराको चिरपर र ढकले टाउकोमा हिर्काएर सख्त घाइते बनाएका छन्। मङ्गलबार स्थानीय हिमालय आधारभूत विद्यालयको दुई कोठाको भवन निर्माणमा काम गरिरहेका प्रेम नेपाली बेलुकी पख साहु हरिगोपाल सिंहको पसलमा पुगेका थिए। विद्यालयको काम गर्ने कामदारलाई साहु हरिगोपालले पसलबाट उधारो दिने निर्णय भएको थियो। त्यही निर्णय बमोजिम प्रेम पसलमा खाद्यान्न सहितका किराना सामान लिन पसल पुगेका थिए। पसल पुगेर प्रेमले सामान लिने कुरा साहुलाई दर्शाएका थिए। घाइते नेपालीको टाउको र मुखमा गम्भीर चोट लागेको छ। स्थानीय अस्पतालमा उपचार हुन नसकेपछि नर्सिङ होम नेपालगञ्जमा रिफर गरिएको छ। मद्यपान सेवन गरेर पसलमा बसेका साहु हरिगोपाल र उनीसँगै बसेका अर्का नरेन्द्र सिंहले प्रेमलाई ज्यान नै जाने गरी कुटपिट गरेका छन्। यतिसम्म कि संविधानले नै वर्जित गरेको शब्द डुम, कामी, दमाई, सार्की भन्दै तथा नाम गाली बेइज्जत गरेका थिए। उनी जातीय तथा नाम गाली दिँदै उहाँहरूले निकै कुटपिट गरे पश्चात अहिले भाइको अवस्था नै गम्भीर भएपछि नेपालगञ्ज लिएर उपस्थित हुनुभएको छ। नमस्कार, नाम भनिदिनुहोस् न तपाईँको।
मेरो नाम सरस्वनकार।
हजुर, तपाईँ बारेकोटबाट नेपालगञ्ज आउनुभयो, उहाँको नाम भनिदिनुहोस् त, उहाँले बोल्न सक्नुहुन्छ?
हजुर, उहाँको नाम प्रेमबहादुर विक। उहाँले बोल्न सक्नुहुन्न, चोट धेरै लागेको छ, अगाडि पनि चोट छ, पछाडि पनि टाउकोमा चोट छ, त्यसै कारणले उहाँ बोल्न सक्नुहुन्न।
प्रेमबहादुर। हजुर हजुर हजुर। यो घटना खासमा भएको के थियो, के कारणले यस्तो भयो? अब तपाईँहरूले भन्नुभएको छ कि यो जातीय कुरा पनि जोडियो योसँग, यति मात्र नभएर गाउँकै सामान, गाउँकै साहुजीका सामान लिन जाँदाखेरि साहुजीले नै कुटे भन्ने कुरा बाहिर आइरहेको छ।
हजुर
यो कुरा के हो बताइदिनुहोस् त।
हजुर, यो कुरा कस्तो हो भनेपछि तपाईँको हामी त्यहीँ गोठगाउँको एउटा स्कुलको भवन बनिरहेको थियो, त्यसैमा हामी तिनवटा काम गर्न लागिरहेको थियौँ, दैनिक खटिरहेको हुन्थ्यौँ।
हजुर हजुर हजुर
त्यसपछि उसको पसलमा सामान उधारो दिन्छु अनि तपाईँको काम टुङ्गिन्जेलसम्म सामान दिन्छु भनेको कारण हामी एक दिन फेरि सामान किन्न गयौँ।
हजुर।
किन्न गइसकेपछि एक पोको चाउचाउ माग्दा उहाँले नै त्यो सामान चाउचाउ दिनको दिन उधारो कसले दिन्छ र अनि भनेर धकेल पकेल गर्दा उहाँले पहिले कि वचन नगर्नुपर्ने हो त साउमा हामी उ गर्थेनौँ।
भन्नाले गाउँमा एउटा स्कुल बनाइरहनु भएको छ तपाईँहरूले, त्यति बेला ती साहुजीसँग तपाईँहरूको उधारोमा पनि सामान लिने भन्ने सल्लाह भएको थियो, त्यही सामान लिन जाँदा यस्तो भयो।
हजुर हजुर, लिने शर्त भएको थियो। हजुर हजुर,
ती साहुजी को हुन् आखिर?
त्यो साउजी हरिगोपाल सिंह।
हरिगोपाल सिंह।
हजुर,
उहाँले मात्रै यत्रो कुटपिट गर्नुभयो?
नै दुईवटा लागेर हरिगोपाल सिंह र नरेन्द्र लागेर उनीहरूले बियरको बोतल लिएर ढोकले हानेर तपाईँको कुटपिट गरेका हुन्।
हजुर।
पछि महिलाहरू उनको श्रीमतीहरू आएर पनि अनि डुमहरू दाँत भाँचिएर पनि मानेनन्। अनि त्यसपछि तपाईँको बियरका बोतलले हानेर पनि मानेनन्, यिनीहरूलाई कब्जा गर्न सकिएन भन्ने त्यस्ता वचनहरू उनीहरूले बोलिरहेको थिए।
यो घटना कहिलेको, कति गतेको?
यो घटना 6 गते तपाईँको राति 9 बजीतिरको घटना हो।
हजुर।
साँझखेरको कुरा।
साँझखेरको 9 बजीतिर।
अब तपाईँहरू त्यो सामान्य स्कुल बनाउने अथवा मजदुरीको काम गरिरहनु भएको छ।
हजुर, मजदुरको काम गरिरहेको थिएँ।
अब त्यहाँ तपाईँहरू त एक हिसाबले सहमतिको आधारमा सामान लिन पसलमा जानुभएको थियो।
सहमतिको आधारमा पहिला
तपाईँहरू प्रत्यक्षदर्शी हो, सँगै देख्नु भएको थियो त्यो दिन?
हो, सधैँ हो, सधैँ सधैँ लिइराखेको हो सामान। अनि त्यो दिन त उनीहरूले खै अब त्यो त हामीलाई थाहा भएन, अब उनीहरूले त्यही उद्देश्य बनाएको थियो कि लक्ष्य गरेको थिए झगडा गर्नुपर्छ भन्ने गरेको थिए। अब सामान लिँदा जाँदा अचानक झगडा गरेर यस्तो हानेर कुटपिट गरेर।
जस्तो हरिगोपाल सिंहको नाम लिनुभयो, हरिगोपाल भन्ने मान्छे को हुन् आखिर?
हजुर, हरिगोपाल भन्ने त्यहाँको अब ठकुरी जातिमा अलिकति त्यस्तो पसलले साउजी ठुलठाल मान्छे, त्यही भएको कारणले अब दलित जाति भनेर हेप्ने त्यस्तो भएको कारणले।
तपाईँको गाउँमा अझै पनि त्यत्रो धेरै जाति दमन, जाति विभेद, जातीय छुवाछुत छ यति धेरै?
छ, एकदम छ। त्यसमा त जातमा तपाईँको त त्यो थिचोमिचो भन्ने त धेरै छ हाम्रो गाउँमा।
दलितलाई माथि कहिले पनि चढ्न दिँदैन।
छैन छैन, कुनै कुरामा पनि दलितलाई माथि त्यस्तो हुनुहुन्न भन्ने उनीहरूको सोच त्यो दिमागबाट टाढा गएको छैन, त्यो दिमागमा सेभ भइरहेछ उनीहरूको सोच।
अब जस्तो कि अहिले बिरामी भाइको अवस्था पनि गम्भीर छ।
हजुर
बिरामी भाइले आखिर के चाहिँ गल्ती गरेका थिए, आखिर यो घटनाको शिकार बन्न पुगे, आखिर उनले गल्ती चाहिँ के गरेका थिए? तपाईँहरू त त्यो सबै कुरा त मनन गर्नु भएको छ, देख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर, गल्ती तपाईँको भनेको कुरा त्यही सामान माग्ने गल्तीमा, गल्ती भनेको तपाईँको सामान माग्ने र त्यत्तिकै फ्रीमा माग्ने, उनीहरूको सामानको पैसा नदिने खाइदिने भन्ने कुरा होइन। त्यो स्कुलको पैसा हामीले काम गरेको स्कुलको पैसा आयो भनेपछि दिने भन्ने पहिला शर्त थियो। अनि त्यसै अनुसार सामान माग्ने र ल्याउने घरमा भन्ने कुरामा, त्यसै कुरामा उहाँले त्यो एक पोको चाउचाउ दिनुहोस् र खान्छु, भोक लागिरहेछ दिनभरि काम गरेको, अरू सामान दिनु होला घर लग्छु भन्दाखेरिमा त्यही भएर महाशाले दिनको तँलाई उधार पाल्ने को जन्मिया छ र अनि तँलाई कहिले खुवाइदिन्छ र भनेर धकेल पकेल गर्दा उहाँले पहिला पनि उधार कि नदिनु पर्ने, दिइसकेपछि त दिनु पर्यो त दाइ भनिसकेपछि उहाँलाई धकेल पकेल गरे। उहाँले सामान नदिए पनि धकेल पकेल गर्न पाइन्छ भनिकन ढोकामा उभिराख्दा त्यसपछि उहाँको दाइ पनि आउनुभएछ र पछि भाइ नभनिकन समातिकन ढक्चेर यता ल्याउँदा ठ्याक्क पारी उनीहरूले ढक्लेर बियरको बोतलले टाउकामा अगाडि गालामा पछाडि टाउकोमा हिर्काएपछि छातीमा तपाईँको काठले पनि हानेको, छातीमा पनि उहाँले गाह्रो छ सबै समस्या।
हिर्काएको अथवा कुटपिट चाहिँ के केले भएको थियो त्यति बेला?
त्यति बेला एउटा बियरको बोतल, एउटा त्यहाँको ढक र सुको काठको दाउरो थियो त्यति मोटो, त्यसले तिनवटा चिजले।
अनि त्यसपछि जातीय गलोच पनि सुन्नुभयो, जातीय गलोचलाई पनि तपाईँहरूले सामना गर्नु पर्यो।
हजुर, पछाडि। हजुर हजुर
जस्तो कि तपाईँहरूले जे कुरा तपाईँहरूले भनिरहनु भएको छ कि जसलाई तपाईँहरूले जसले पसलमा सामान लिँदा जुन साहुजीले जुन गरेको व्यवहार, तपाईँहरूले पनि त्यस्तो अभद्र शैलीमा तपाईँहरूले केही कुरा गर्नुभएको थियो?
हजुर,
केही कुरा जस्तो कि हुन्छ नि राति 9 बजीको कुरा भनिरहनु भएको छ तपाईँले, होइन?
नै नै हजुर हजुर,
त्यो 9 बजे तपाईँहरू त्यति बेलासम्म त काम पक्कै पनि गर्नु भएन होला।
हामीले त्यति बेलासम्म काम गरेनौँ, तर हामी सधैँ बिहान 7 बजेबाट साँझ 6 बजेसम्म काम गर्थ्यौँ। गरिसकेपछि 6 बजे काम टुङ्गिसकेपछि अब काम गरेको हात खुट्टा साँझपल्टी पखाली, त्यसपछि यताउता बस्दा बस्दै आराम गर्दा गर्दै 1 घन्टा जति गइसक्यो, 7 बज्यो। 7 बजेर पसलमा गइसकेपछि त्यहाँ ग्राहकहरू धेरै थिए। ग्राहकहरूलाई सामान दिँदै हामीलाई अब वास्तै गरेन, कहाँ थियो के गर्थ्यौ भनेर सोद्धा पनि सोधेन, वास्ता गरेनन्। अनि सामान दिँदै पठाउँदै दिँदै पठाउँदै गरे। हामीलाई अब हामी उधारो सधैँ खाता गरेको मान्छे उधारो लिने बिस्तारै गरौँला, अरू हाताहाती गर्ने मान्छेहरू अब लिँदै जाँदै गर्नु भनेर हामीले पर्खिराख्यौँ। त्यसपछि त्यस्तो गर्दा गर्दै तपाईँको 9 बज्यो। 9 बजिसकेपछि अनि सामान दिनु पऱ्यो भन्ने कुरा उहाँले उठाउनु भयो। उठाइसकेपछि त महाशाले तँ बाहिर जा, अनि सधैँ तँलाई पाल्दिने को यहाँ उभ्या छ अनि भनेर त्यसपछि धकेल पकेल गर्दै बाहिर ल्याउँदा उहाँको दाई हुनुहुन्थ्यो, जेठो दाई, भान्जा बोल्न पनि बोल्नुहुन्न, कान पनि सुन्नुहुन्न, लाटो हुनुहुन्छ।
भन्नाले तपाईँ बिरामीको मामा हुनुहुन्छ, अनि उहाँ पछाडिको भाइ चाहिँ को हुनुहुन्छ?
हजुर, मामा, म बिरामीको मामा।
उहाँ पनि मामा हुनुहुन्छ।
हजुर,
तपाईँ तिनैजना त त्यो दिन सँगै हुनुहुन्थ्यो?
त्यो जुन तिनैजनासँगै। तर हामीले तपाईँको हान्ने तर्फमा यताउता त्यस्तोमा गएनौँ, हामी त छुटाउने तर्फमा नगर भन्ने तर्फमा गयौँ। उनीहरूको त
त्यति हुँदाहुँदै पनि त्यत्रो ऊ हुन्छ, यसमा तपाईँले के गर्नुभयो?
त्यसपछि तपाईँको पछि लट्ठा ल्याएर फेरि महिलाहरू, त्यसपछि यो नरेन्द्र सिंह जो छ उसको भाइ पनि गोरख सिंह, तिनीहरू पनि पछि लट्ठा ल्याएर महाशालेहरूलाई एक्लै नमारी छोडिदिनु भनेर आएका थिए।
हजुर।
हामीले पछि त्यसपछि नबोलाएर नकराएर त्यसपछि ल ल हामी घर जानुपर्छ भनेर भान्जा उहाँ चोट खाएको मान्छे 10-15 मिनटसम्म, लगभग 20 मिनट जति होला उहाँ ढलेको ढले।
अनि पछि हामीले पानी सानी खुवाएर बल्ल उहाँले ऊ आइसकेपछि हल्का होस आइसकेपछि मामा अब म मरिहाल्छु, मलाई यति छोड्नुहोस् जानुहोस् अनि भन्नुभयो। भनिसकेपछि पछि नै भान्जा मरे पनि ठिक छ अनि घरतिर जाउँ भनेर पछि बोकेर घरमा लग्यौँ। भोलिपल्ट तपाईँको बिहान उज्यालो हुन उज्यालै भएको थिएन, हल्का हल्का उज्यालो भएको थियो। सिलिङ्गी इलाका प्रहरी कार्यालयमा आएर त्यहाँ तपाईँको उजुरी गराएर त्यसपछि हामी लिम्सा स्वास्थ्यमा आएर त्यहाँ सरसफाइ गरेर त्यसपछि स्वास्थ्यले रिफर गराइदियो, यहाँ चौरजाडी जाने रिफर गराइदिइरहेको थियो।
भन्नाले तपाईँहरू जाजरकोट माथिरहेका अस्पतालमा कतै पनि उपचार हुन नसकेपछि नेपालगञ्ज आउनु।
हुन नसकेपछि अब तपाईँको डाइरेक्ट नेपालगञ्ज हुन्छ, सिटी एक्सन गराउने, टाउकाको चोट छ, अनि त्यसपछि भित्र छातीको चोट छ, एक्सरे गराउनु पर्ने। तपाईँको एउटा बियरको बोतल, एउटा ढक र तपाईँको एउटा काठ सुको लट्ठीले तिनवटा चिज।
काठले पनि हाले।
हजुर, काठले हानेको अब छातीमा चाहिँ यस्तो रातो होरो मात्र बसिरहेको छ, रगत आएको छैन, भित्र चोट लाग्यो होला। अनि बियरको बोतल लिएर ढकले हानेको दुवै ठाउँमा ब्लड पनि आइरहेछ, काटिरहेछ।
ए, उहाँको घरमा को को हुनुहुन्छ?
उहाँको घरमा आमा बुवा र जेठो दाइ उहाँको लाटो हुनुहुन्छ, अलि बोल्न पनि बोल्नुहुन्न, उहाँ कान पनि सुन्नुहुन्न।
हजुर,
अनि त्यसपछि माइलो उहाँ हुनुहुन्छ, साइलो कान्छा दुई भाइ हुनुहुन्छ उहाँको।
पछाडि।
हजुर, उहाँको फेरि श्रीमती हुनुहुन्छ, एउटा बच्चा पनि, हजुर भर्खर 1 वर्षको बच्चा छ,
ए, उहाँले बिहे पनि गर्नुभएको छ। कति वर्षको हुनुभयो उहाँ चाहिँ?
उहाँ 21 वर्ष पुग्नुभयो।
21 वर्षको।
हजुर
अहिले त श्रीमती एकातिर एकातिर बच्चाको पनि त बिचल्ली होला नि त।
हजुर हजुर, हिजो आउँदा त बाबु रोइरहेको थिएन, अब के गर्ने गाडीमा नै म पनि उतै मरे पनि मर्छु, अनि श्रीमानलाई मारी फालेले गाउँलेले भनेपछि म पनि मरे पनि मर्छु, उतैतिर गइहाल्छु भनी गाडीमा झुन्डिरहेको थिइन्, रोइरहेको थिइन्। पछि के गर्ने बाबु अब नगर, तिमी बच्चा यस्तो 1 वर्षको बच्चा एकातिर फाली उ गरिकन किन जानु पर्यो, अनि उपचार भएपछि उपचार गरिल्याउला, मरेपछि के गर्ने, अब जिन्दगीमा एक दिन मर्नै भन्ने लेखिया रहेछ, अनि कि बिरामी भई मरिदिया भए कि त्यस्तो रोग लागि मरिदिया भए हुन्थ्यो, कुटेर मारेपछि अब के गर्ने, ससान दमाङ गरिकन मारेपछि के गर्ने, मर्नु पनि लेखिया रहेछ भने मर्नु होला भन्ने कुरामा त्यस्तो सम्झाइ बुझाएर पठायौँ। अनि त्यस्तो छ।
अब जस्तो कि भनिन्छ नि तपाईँको जाजरकोटमा त यस्तो जातीय विभेदका घटनाहरू पटक पटक दोहोरिन्छन् भनिन्छ।
हजुर
जाजरकोट त्यस्तो ठाउँ हो जहाँ जातीय विभेदको शिकार मात्रै बन्नुपर्छ त्यो ठाउँमा?
हजुर हो, त्यो ठाउँमा त्यस्तै छ।
त्यतिसम्म हेपा र त्यतिसम्म चेपा प्रवृत्तिमा बसिरहनु भएको छ तपाईँहरू?
हजुर हो, के गर्ने त अब दलितले त्यस्तै हुने रहेछ जातिमा।
यो दलित भने के रहेछ? दलित साँच्चीकै अरू मान्छेभन्दा फरक हो त?
दलितलाई त तपाईँको त्यो जातिको विवादमा यो ठुलो जातिहरूले त यो मान्छे होन् भन्नेको हिसाबको पनि त्यो पशु सरहको पनि तपाईँको नमान्ने जस्तो व्यवहार भइरहेछ।
अझ पशुलाई त धेरै माया गर्छ।
हो, माया गर्छन् भने त्यो पशु सरहको पनि व्यवहार छैन।
अब जस्तो कि ती साउजी, जसको साउजीको श्रीमती र साउजीसँगै बसेका अर्का एकजना मान्छेले पनि कुटपिट गर्नुभयो भनेर भन्नुभयो, उहाँहरूलाई प्रहरीले अनुसन्धानका लागि ल्याइसकेको छ भन्ने पनि जानकारी छ हामीलाई।
हजुर हो, हो हो हो,
अब तपाईँहरू उपचारका लागि यहाँ आउनुभएको छ, किनभने सामान्य मजदुरी गरेर खाने परिवारमा त आर्थिक अवस्था त निकै कमजोर होला।
एकदम एकदम।
उपचारका लागि के के गरिरहनु भएको छ?
उपचारको लागि आएको बेला तपाईँको बाटोमा 20-22 हजार जति पैसा ऋण काटेर ल्याएर आएका थियौँ। त्यो 20-22 हजार रुपियाँ तपाईँको गाडी अब त्यस्तो गम्भीर केसमा गाडी सिटै नपाइने, त्यही भएर तपाईँको गाडी बिचबिचमा बुक गर्दै गर्दा त्यो 20-22 हजार रुपियाँ त्यो बाटोमै खर्च भइकन सिद्धिसक्यो। यहाँ तपाईँको अस्पतालमा बिरामीलाई उ गर्ने दर्ता गर्ने पैसा नभएर त्यही भएर हामी अहिले पैसाको लागि कुरिरहेछौँ, बसिरहेछौँ।
यतिकै बसिरहनु भएको छ। साथ सपोर्ट सम्बन्धित निकायबाट अथवा त्यहाँको प्रशासनिक निकायबाट, त्यहाँको वडाबाट तपाईँको कल आएको छ? कसैले फोन गर्नुभएको छ तपाईँहरूलाई?
हामीलाई फोन त्यताबाट कसैले गर्नुभएको छैन, छैन गर्नुभएको छ।
कसैले कल गर्नु? तपाईँहरूको साथमा कोही छ त त्यस्तो जसले तपाईँले साथ दिन्छ?
त्यस्तो साथ दिन्छु यस्तो गर्छु भन्ने मान्छे अब उहाँको बुवाले भन्नुहुन्छ अब त्यो पैसा गाउँतिर डुलिरहेको छु अनि कतै ब्याजमा काटेर जसरी भए पनि गर्छु भन्नुभएको छ। त्यसपछि बिहानै अब भर्ना गर्ने हो बिरामीलाई, पैसा नभएर भर्ना गरेका छैनौँ, अनि उहाँ खोजिरहेको छु पैसा त भन्नुभएको छ। अब के गर्ने, ब्याज तिरेर पनि पैसा अब त्यस्तो नपाएका कारणले होला, नपाएका कारणले उहाँले मुस्किलका कारणले अब पठाइरहनु भएको छैन,
पाउन पनि मुस्किल छ। अन्तिममा भनिदिनुहोस्, जसले तपाईँहरूलाई वर्षौँदेखि चेपिरहेको छ, तपाईँहरूलाई वर्षौँदेखि हेपिरहेको छ, कतै अन्तर्जातीय विवाहको कारणले कैयौँले ज्यान गुमाउनु परिरहेको छ, कतै तिमी कामी, दमाई, डोम, सार्की अथवा इत्यादि गाली गलौज गर्दै अपमान गरिएको छ, त्यति मात्रै नभएर कसैलाई ज्यान लिने प्रयास गरिएको छ, किनभने आखिर उहाँको त ज्यान लिने प्रयास नै भएको रहेछ होइन।
ज्यान गुमाउनु परेको छ, प्रयास गरिएको छ, प्रयास हो।
कस्तो खालको सजाय होस् यो कानुनी राज्यमा, कस्तो खालको सजाय होस् त्यस्ता व्यक्तिलाई भन्न चाहनुहुन्छ तपाईँ?
हामी त तपाईँको यो कानुन बमोजिम त्यस्ता अपराधीहरूलाई त त्यो जेल नेल भन्दा पनि तपाईँको उनीहरूको भोलि पुरमपुर्खासहित पनि यस्तो गर्ने होइन भन्ने दिमागबाट बाहिर जाने त्यस्तो खालको सजाय सहित उनीहरूले पाउनुपर्ने भन्ने लाग्छ मलाई।
अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, त्यहाँको समुदाय अथवा तपाईँको समुदायलाई
हजुर,
जो तपाईँको भान्जालाई कुटपिट गरेका छन् तिनै साउजी चाहिँ एमाले निकट कार्यकर्ता हुन् भनेर भनिएको छ। आखिर उहाँलाई चाहिँ एमाले हुन नमान्दा अथवा एमाले बनाउन खोज्दा हुन नमान्दा यो घटना घट्यो पनि भनिएको छ। यो कुरा क्लियर बनाइदिनुहोस् न।
हो, त्यो पनि हो। त्यो तपाईँको उनीहरूले फकाएर लुलाएर अनि त्यसपछि हाम्रो पसल फसल छ उधारो पुधारा लिन्छौ, अनि तिमीहरू दलित जातिका मान्छेहरू तिमीहरूलाई साँझ बिहान खाना पनि पुग्न पनि धौधौ हुन्छ। अनि हामी एमालेका अब पार्टीका हाम्रा कार्यकर्ता नेताहरू हामीहरू केही उधारो पुधारो पनि तिमीहरूलाई चलाउँला नि, तिमीहरू यता पार्टीतिर आऊ हाम्रो पार्टीतिर भनिसकेपछि नै किन बरु भिख मागेर खाउँला नि त, विचार बदल्ने त कुरो हुन्नन् भन्ने त्यस्तो कारणले गर्दा पनि उनीहरूले त्यो कारणले पनि रिस माने जस्तो त्यो अलिकति ठुला कुरा गर्यो यसले भनेर रिस माने जस्तो त्यस्तो पनि भइरहेछ।
भन्न खोजेको त एमाले बनाउन खोजेको क्लियर हो नि।
बनाउन खोजेकै क्लियर हो, तर
त्यो तपाईँहरू सबैलाई अफर भएको थियो कि उहाँ भाइलाई मात्र भनेको थियो?
उहाँलाई भनेर रहेछन्।
उहाँलाई चाहिँ भन्दा रहेछ।
हजुर, हामीहरूको टोल अलिक फरक फरक छ, उहाँको टोल यतापट्टि तपाईँको तलगाउँ भन्ने टोलमा हो, त्यसपछि हाम्रो उता जालतरी भन्ने टोलमा हो।
यो कुरा कति बेला थाहा पाउनुभयो तपाईँ?
अनि पोहोर सालको बाढी पहिरोले गर्दा त्यहाँ उहाँको पुरै घर जग्गा जमिन सबै बगाएर तलगाउँको 12-14 घर दुरीलाई त्यो विस्थापित गरेर सब जग्गा जमिन केही पनि नरहेर घर पनि केही पनि नरहेर बाढी पीडित पनि हुनुहुन्छ।
हजुर, भन्नाले उहाँहरू बाढी पीडित पनि हुनुहुन्छ।
यस्तो तपाईँको जङ्गलको डाँडोमा त्यत्तिकै पाल तरेर बस्नु भएको छ, त्यस्तो हुनुहुन्छ।
ए,
अनि त्यही भएर उहाँहरूको टोलहरू त्यहाँ लिम्सातिर आएर रहेछन् घुम्न। एक दिन एमालेको भेला रहेछ, त्यस भेलामा ल केटाहरू जानुपर्छ अनि यो पार्टीतिर हामीले एमालेतिर प्रवेश हुनुपर्छ भन्ने कुरामा त्यसै कारणले नै हुँदैन भन्ने कुरामा त्यो पनि उनीहरूले जोडेर नै हुँदैन भने हाम्रो भनेको मानेन, हामीहरूको अधीनतामा चलेनन् उनीहरू, हाम्रो हातमा चल्नुपर्ने अनि दलिलले पनि हुँदैन भन्ने हामीले भनेको कुरा भन्ने त्यस्तो सोच पनि उनीहरूले गरेका छन्।
हामी पनि अपेक्षा गर्न चाहन्छौँ दर्शक महानुभावहरू, देशव्यापी रूपमा यस्ता घटनाहरू त कहीँ घटिरहेका छन्। सामान्य राजनीतिक विषयमा कुनै पार्टीमा आफ्नो आस्था र विचारभन्दा फरक जान नचाहनु यी युवाको कमजोरी त कुनै पनि थिएन र जसरी हरिगोपाल सिंह र उनकी श्रीमती र उनीसँगै बसेका अर्का एकजना व्यक्तिले जसरी निर्घात रूपमा कुटपिट गरेका छन्, नरेन्द्र सिंह जसको नाम लिइरहनु भएको छ, उहाँहरूलाई प्रहरीले अनुसन्धानका लागि ल्याएको छ त भनिएको छ।
नरेन्द्र सिंह
पक्कै पनि नल्याएको भए पनि जाजरकोटको सम्बन्धित प्रशासनिक निकायको ध्यान जानेछ विश्वास गरेका छौँ। त्यति मात्र नभएर बारीकोट गाउँपालिका र त्यहाँको सम्बन्धित प्रशासनिक निकायको ध्यान जाओस् र पसलमा जसले ग्राहक बनेर जाँदा साउजीबाट उल्टै कुटपिट र कुटाइ खाएर अहिले गम्भीर अवस्थामा बन्नु साँच्चै युवाले गरेको गल्ती भए पनि अन्य कुनै निकाय अथवा अन्य कुनै बाटो थियो होला, पक्कै पनि यस्तो निर्घात कुटपिट गर्नु साँच्चीकै समाजमा अपमानजनक छ। पक्कै पनि ती दोषीलाई कारवाही गरियोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ। अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, तपाईँको भान्जाको उपचारको लागि हामीलाई देश तथा विदेशबाट हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ कि सहयोगको अभावमा आज छटपटाइरहनु भएको छ, तपाईँहरू अभावमा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हो, त्यो देश तथा विदेशमा भएका हाम्रा यताउता नेपाली दाजुभाइ दिदीबहिनीले केही सहयोग गरिदिएको भए पनि हामी के उपचारतिर जाने थियौँ भन्ने त्यो सोच भइरहेछ। हामी यस्तो नेपालगञ्जको गर्मीमा हामी खटिरहेछौँ, भान्जाको लागि रात निद्रा दिनमा भोक नमानेर पनि खटिरहेछौँ, तर त्यो खटेर पनि केही उपचार गर्ने अवस्था नभएर हामी केही सहयोग समर्थ हुन्थ्यो कि भन्ने त्यो सोच गरिरहेछौँ।
पक्कै पनि दर्शक महानुभावहरू, जसको घरमा सानो नाबालकको बच्चा पनि रहेछन् र उहाँको श्रीमती पनि हुनुहुन्छ, पक्कै पनि तपाईँले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, हामीले पीडितका मामाको कन्ट्याक्ट सम्पर्क नम्बर पनि राखिदिएका छौँ। तपाईँले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, तपाईँको मनमा थोरै पनि दया पलाएमा अथवा दलित भएकै कारण अहिले 21 वर्षीय युवकमाथि कुटपिट हुनु साँच्चीकै निन्दनीय छ र हामी पनि यही अपेक्षा गर्न चाहन्छौँ तपाईँले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सहयोग गरिदिनु होला भन्ने। अब जस्तो कि यस्तो गम्भीर प्रकृतिको मार्ने लक्ष्यसहित जसरी कुटपिट भयो, ती पीडकहरूले तपाईँ समक्ष आएर अथवा तपाईँहरू समक्ष आएर होइन हामी पनि उपचार गर्छौँ भनेर त्यस्तो सघाएको अवस्था हो कि के हो अहिले?
हजुर, त्यस्तो उनीहरू सघाउने हिसाबमा आएनन्, उनीहरू हामीहरूको त्यो औषधि नगर्ने अनि किन गर्नु पर्यो तिमीहरूले, अनि जे भने उही हुन्छ र भनेर पहिला तपाईँको उ गरेछन्, उनीहरूले हानेको, उनीहरू हामीहरूभन्दा अगाडि आएर ल सिलिङ्गी चौकीमा केस गर्नुपर्छ भन्ने त्यस्तो अवस्थामा आएका रहेछन्।
हजुर,
अनि त्यसपछि हाम्रो यस्तो गम्भीर चोटपटक देख्दाखेरिमा चौकीले भनिहाल्यो, ल बड्डा, अनि अस्ति भर्खर सानो चोट लागेको थियो त 6 लाख रुपियाँ मागिरहेको थिए, अनि यत्रो मान्छे मार्न लागिरहेछ, बड्डाको धोलो हुन्छ भनिसकेपछि नबोलेर त्यसपछि लिम्सा आएर हामीलाई औषधि उपचार गर्नु हुँदैन घर।
भन्नाले जसले कुटपिट गरेको थियो तिनै व्यक्ति?
तिनको बुवा, उनको बुवा आएर घर गइहाल्ने हो, अनि तिमीले जे भन्यो त्यही हुन्छ र अनि औषधि उपचार गर्ने भन्ने अनि भनिसकेपछि हामी त्यो भए तपाईँहरू घर गए पनि हाम्रो मान्छेलाई त मर्न दिनु भएन नि त, हामी जब जसरी भए पनि औषधि गरेर ल्याउँछु भनेर हामी तलतिर आयौँ, उनी घर फर्किसक्यो।
ए हजुर। ए अब जस्तो कि तपाईँले अघि अनौपचारिकहरूमा पनि हामीलाई भन्नुभएको थियो, ती व्यक्ति हरिगोपाल सिंह जसले गाउँमा अरू त्यस्ता पहिला पनि यस्तै थुप्रै थुप्रै गाउँतिरका मान्छेलाई अवहेलना कुटपिट गर्ने कार्यमा संलग्न थिए, कसलाई प्रहार गरे भनेर भन्नुभएको थियो, के हो त्यो पहिलाको कुरा?
हो, यो तपाईँको पहिला उसले पसल गर्दा गर्दै को सिलसिलामा त्यहीँको एउटा शरद सिंह भन्ने ठकुरीलाई पनि उसले हानेर यस्तै गरेर ब्लड आएको थिएन, पुरै आँखोभरि हानेर निलो बनाइदिएको थियो।
हजुर हजुर
त्यसपछि जालतरीको हाम्रै गाउँको एउटा जालतरीको भीमबा सिंह भन्नेलाई पनि उसको पसलमै रक्सी खुवाएर, उसको पसलमै रक्सी खाएर त्यसपछि तपाईँको हतियारले खुकुरीले हानेर यहाँनिर पुरै काटेर लछारिएको थियो।
हजुर। ए
अनि त्यसपछि अहिले उहाँ भान्जालाई पनि त्यस तरिका नै बियरको बोतलले ढकले हानेर
तपाईँको भान्जालाई पहिला पनि त्यस्तै गलत बनाएर पैसा तिराइयो भन्नुभएको थियो, त्यो कुरा चाहिँ के हो खुलाइदिनुहोस्।
हो। त्यो कुरा तपाईँको यस्ता डुमहरूले यहाँ बोल्न पाउनुहुन्न, कुरा गर्न पाउनुहुन्न, यताउता गर्न पाउनुहुन्न भनेर कुरा उनीहरूले गर्दा त्यसपछि उहाँ भान्जाले नै यस्तो जातिको उसमा के कुरा गर्नुहुन्छ तपाईँहरू, डुम भन्ने बित्तिकै हामीले बोल्न नपाउने, खान नपाउने, हिँड्न नपाउने, बाटो धारो पँधेरोमा जान नपाउने भनी कुरा गरिसकेपछि डुमले ठुलो कुरा गर्छ भनेर उहाँसँग उल्टो झगडा गरेर त्यसपछि झगडा गरिसकेपछि हामीसँग यस्तो यस्तो गरेर बोल्यो अनि ठुलो खुट्यो भनेर उहाँलाई तपाईँको 20,000 रुपियाँ जरिवाना, उल्टै जरिवाना गरेर 20,000 रुपियाँ लगेका हुन्। फेरि तपाईँको त्यस्तै डुम भन्ने कुरामा यस्तो भन्न हुँदैन भन्दाखेरिमा उहाँको बिचमा फेरि दाँतहरू यी भाँचेका छन्, दाँतहरू ठ्याक्क दाँतहरू माथिल्लो दाँतहरू भाँचिदिए। अनि यो पटक तपाईँको त नै हजुर तेस्रो पटक दाँतहरू भाँचेर पनि भएन, पैसा तिराएर पनि भएन।
तेस्रो पटक हो त्यसो।
त्यसपछि अब नमारिकन हुँदैन अनि भन्ने कुरामा बोल्दै यस्तरी हानेका।
अब त्यस्तो भए त तपाईँको भान्जालाई उनीहरूको जस्तो कि उनीहरू नियतवश मार्न नै प्लान रहेछ त।
हजुर त्यस्तो प्लानै त्यस्तै रहेछ। अनि त्यस सबै ग्राहकहरूलाई तपाईँको ग्राहक भनेका त सबै एउटै होइन, हामीहरू पनि गएका थियौँ त्यति बेला, हामीलाई पनि के लिने हो चिजहरू अनि सामान उधारो लिए पनि भोलि पैसा दिने हो, ढिलो गर्ने गर्ने 9 बजीसम्म बस्यो भनेपछि अब अरू कोही पनि हुँदैनन् जनाउने मान्छेहरू, मारेर फाल्दा पनि जनाउने मान्छेहरू हुँदैनन् भन्ने त्यस्तो छ।
तपाईँहरूको अपेक्षा के हो अब? जस्तो कि उनीहरूले पैसा पानी खर्च गरेर उपचार मात्रै गरिदियोस् भन्ने चाहना हो कि तपाईँहरूको हुन्छ नि तपाईँहरूको चाहना अथवा यस्तो भइदियो हुन्थ्यो भन्ने के हो? पीडकलाई कस्तो किसिमको सजाय होस् भन्न चाहनुहुन्छ अथवा तपाईँहरू के उहाँ उनीहरूले उपचार गरिदियो भने सन्तुष्ट हुनुहुन्छ अथवा केमा सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हामी त तपाईँको उनीहरूलाई सजाय हुनु पर्यो भन्ने कुरामा सन्तुष्ट छौँ।
तपाईँहरू पैसा पानीमा डुब्नुहुन्न तपाईँ?
नै पैसा पानीमा त्यसको लागि बरु जिन्दगी जस्तो छ परिश्रम गरेर खाइएको छ अहिलेसम्म परिश्रम गरेर खाने उनीहरूलाई त दिलाउनु पर्ने सरकार, नेपाल सरकारले सजाय जति छ त्यहाँसम्म अनिवार्य दिलाइदिनु पर्ने भन्नेमा ढुक्क छु।